यहाँ क्वेसन चाहिँ यो रहेको छ, the characteristics of sports training. तालिम खेलाडीको खेल क्षमता विकासका लागि सञ्चालन हुने प्रक्रिया हो। तालिमको उद्देश्य समय, परिस्थिति, मौसम, स्थान तथा मनोवैज्ञानिक पद्धति अनुसारको स्वरूप फरक प्रवृत्तिको हुन्छ। महत्त्वपूर्ण पक्षको आन्तरिक सम्बन्धको संरचना, तालिम प्रक्रियाको माग, चरण, नियमसङ्गत सम्बन्ध तथा अन्तर्क्रियाको सामान्यकरणलाई तालिमको स्वरूप भनिन्छ। खेलकुद तालिमका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ स्पोर्ट्स ट्रेनिङ। योजनाबद्ध र व्यवस्थित प्रक्रिया, कडा र कठोर नीति, सामूहिक गुण, छोटो अवधि, खेलाडीहरूमा राम्रो अनुशासनको विकास, खेलाडीको सिप र खेल प्रदर्शन गर्ने क्षमतामा वृद्धि, सम्बन्धित खेलको सिप अभ्यासमा सामान्यभन्दा बढी जोड, कडा परिश्रम र मेहनत गर्ने बानीको अभिवृद्धि, खेलाडीहरूमा इमान्दारी र आज्ञाकारी भावनाको वृद्धि हुने, खेलाडीहरूको खेल प्रदर्शन तुलनात्मक दृष्टिले उच्च र धेरै राम्रो हुने आदि। यो चाहिँ यति नै रहेको छ। मैले यहाँ 10वटा चाहिँ पोइन्टहरू यो खेलकुद तालिमको चाहिँ विशेषताहरू 10वटा नोट गरेको छु। तपाईँले यसलाई याद गर्न सक्नुहुन्छ। र थोरै मैले यहाँनिर यो परिचय नोट गरेको छु। यो स्पोर्ट्स ट्रेनिङ भनेको के हो, खेलकुद तालिम भनेको के हो भन्ने कुरा चाहिँ यसमा रहेको छ। अरू पनि तपाईँले सजिलै पाउनुभयो भने त्यसलाई पनि नोट गरेर त्यसलाई पनि याद गर्न सक्नुहुन्छ। र विशेषताको कुराहरू रहेका छन्, यो तपाईँले याद गर्नुहोस्। यो याद गर्नु सजिलो तपाईँलाई चाहिँ योभन्दा अरू पनि छोटो छोटो जुन चाहिँ सजिलै बुझ्ने खालको पोइन्टहरू तपाईँले नोट गर्न सक्नुहुन्छ। यो तपाईँले 10वटा पोइन्टहरू याद गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र याद पनि गर्न सक्नु, याद गर्नको निम्ति पनि प्र्याक्टिस गर्नुहोला। यो सब्जेक्टको मात्र नभएर अरू सब्जेक्टहरूको पनि तपाईँले चाहिँ क्वेसनको एन्सर लेखिसकेपछि तपाईँले चाहिँ आउँछ कि आउँदैन अथवा तपाईँले चाहिँ सधैँभरि याद हुनको निम्ति चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गरिरहनु पर्ने हुन्छ। त्यो प्र्याक्टिस पनि तपाईँले चाहिँ यसमा पनि कन्टिन्यू तपाईँले चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।